मुमिन उपत्यका आज पनि शान्त हुन्छ। मुमिन र उसका साथीहरू बाहिर बसेर आकाश हेर्दै हुन्छन्। त्यही बेला मुमिनले हामी केही गरौँ न भनेर भन्छ। स्निफले के गर्ने त भनेर सोध्छ। सानो मायाले तिमीहरूले यति पनि सोच्न सक्दैनौ भनेर भन्छे। मुमिनले त्यसो भए तिमीले नै सोच न त सानो माया भनेर भन्छ। त्यही बेला त्यहाँ हुलाकी चिठी लिएर आउँछ र मुमिनलाई दिन्छ। सानो मायाले पक्कै पनि यो मेरो दिदीले पठाएको होला भनेर त्यो चिठी तान्छे। तर हुलाकीले होइन, यो त मुमिन बाबाको लागि हो भनेर भन्छ। सानो मायाले चिठीको पछाडिको नाम पढ्दाखेरि केटी मान्छेको हुन्छ र उसको नाम जेन हुन्छ। मुमिनले यो मान्छे को होला है भनेर भन्छ। स्निफले सायद मुमिन बाबाको पुरानो गर्लफ्रेन्ड हो कि भनेर भन्छ। उनीहरूले त्यो चिठी लगेर मुमिन बाबालाई दिन्छन्। मुमिन बाबा त्यो चिठी देखेर तर्सिनुहुन्छ। उहाँ त्यो चिठी पढेर धेरै दुखी हुनुहुन्छ। मुमिन आमाले के भयो भनेर सोध्नुहुन्छ। मुमिन बाबाले भोलि मेरो आन्टी आउँदै हुन्छ भनेर भन्नुहुन्छ। मुमिन आमाले के भयो त, उहाँ आए पनि हामीले उहाँको स्वागत गरौँला नि भनेर भन्नुहुन्छ। मुमिन बाबाले तर मलाई उहाँ मनै पर्दैन किनकि उहाँ धेरै धनी हुनुहुन्छ भनेर भन्नुहुन्छ। धनी भन्ने सुन्ने बित्तिकै स्निफ त्यसो भए उहाँले हामीलाई पनि धेरै कुराहरू ल्याइदिनुहुन्छ होला नि है भन्दै खुसी हुन्छ। मुमिन आमाले उहाँ किन आउनु लाग्नु भएको रहेछ त भनेर सोध्नुहुन्छ। मुमिन बाबाले उहाँ मसँग पैसाको कुरा गर्न आउन लाग्नु भएको रहेछ भनेर भन्नुहुन्छ। तर आफूलाई पैसाको बारेमा यस्तो केही थाहा नै नभएको भन्दै निराश हुनुहुन्छ। मुमिन आमाले हामीसँग त पैसा नै छैन, त्यस्तो के कुरा गर्नुपर्ने छ र भनेर भन्नुहुन्छ। मुमिन बाबाले उहाँ पैसालाई एकदमै माया गर्नुहुन्छ र कसैको कुरा नै सुन्नुहुन्न भनेर भन्नुहुन्छ। यता स्नोर्क मेडन स्नोर्कको प्रयोगशालामा जाँदै हुन्छ। त्यही बेला प्रयोगशालामा विस्फोट हुन्छ र स्नोर्क डढेर निस्किन्छ र भुइँमा लड्छ। स्नोर्क मेडनले स्नोर्कलाई घर लिएर जान्छ। स्नोर्कले आफ्नो प्रयोगशाला अब कसरी बनाउने होला भनेर दुखी हुन्छ। स्नोर्क मेडनले मुमिनको आन्टी आउन लागेको कुरा भन्छे र उनीहरू धेरै धनी भएकोले उनीहरूसँग पैसा मागेर तिम्रो प्रयोगशाला बनाउन लगाउँदा कस्तो हुन्छ होला भनेर भन्छे। स्नोर्कले सोध्न मात्र त केही फरक पर्दैन, नदिई पो हाल्नुहुन्छ कि भनेर भन्छ। यता स्निफ बाटोमा हिँड्दै गरिरहेको हुन्छ। त्यही बेला उसले हेमुलिन बुवाको घर बाहिर हेमुलिन बुवालाई झोक्राएर बसेको देख्छ र के भयो हेमुलिन बुवा भनेर सोध्छ। हेमुलिन बुवाले आफूसँग भएको यन्त्र पुरानो भएको र नयाँ किन्नलाई पैसा नै नभएको कुरा भन्नुहुन्छ। स्निफले भोलि मुमिनको आन्टी आउँदै हुनुहुन्छ र उहाँ धेरै धनी हुनुहुन्छ, म उहाँलाई कुरा गरेर तपाईँको लागि व्यवसायमा पैसा हाल्नको लागि भन्छु अनि हामीहरूले धेरै फुलहरू फलाएर बेचेर धनी हुनुपर्छ भनेर भन्छ। भोलिपल्ट मुमिनको आन्टी एउटा असाध्यै राम्रो डुङ्गामा मुमिन उपत्यकामा आउनुहुन्छ र डुङ्गाबाट झर्दै उहाँले स्नफकिनलाई देखेर यता हेर त भनेर भन्नुहुन्छ। स्नफकिनले पनि मलाई बोलाउनु भएको हो भनेर सोध्छ र माछा मार्न छाडेर त्यहाँ जान्छ। उहाँले मुमिनको घर कता छ भनेर स्नफकिनलाई सोध्नुहुन्छ। स्नफकिनले यहाँबाट सिधै जानुहोस् अनि अलि अगाडि भएको ठुलो घर मुमिनको हो भनेर भन्छ। आन्टीले त्यसो भए तिमीले यो सामान बोकेर त्यो घरसम्म लग्दौ त भनेर भन्नुहुन्छ। स्नफकिनले होइन म लादिनँ, म त यहाँ माछा मार्दैछु भनेर भन्छ। आन्टीले म तिमीलाई पैसा दिन्छु नि भनेर भन्नुहुन्छ, तर पनि स्नफकिन मान्दैन। त्यही बेला स्निफ त्यहाँ दौडिँदै आउँछ र म तपाईँलाई लिन आएको हुँ, आउनुहोस् जाम भन्दै उहाँको सामान बोक्न थाल्छ, तर उठाउनै सक्दैन र यो झोलामा के छ भनेर सोध्छ। आन्टीले यसमा त सुनका सिक्काहरू छन् भनेर भन्नुहुन्छ। स्निफ त्यो सुनेर सकि नसकी गरेर त्यो झोला बोकेर खुसी हुँदै अगाडि बढ्छ। यता मुमिन बाबा झोला बोकेर म त जान्छु यहाँबाट, म त उहाँको अगाडि नै पर्न चाहन्न भनेर निस्किनुहुन्छ। मुमिन आमाले राम्ररी जानु भनेर भन्नुहुन्छ। एकछिनपछि आन्टी मुमिन घर अगाडि आउनुहुन्छ र कस्तो नराम्रो घर बनाएको होला भनेर भन्नुहुन्छ। मुमिन आमाले ढोका खोल्दै भित्रै आउनुहोस् न भनेर भन्नुहुन्छ। आन्टी भित्र आएर यताउता हेर्नुहुन्छ। मुमिन आमाले मुमिनलाई देखाउँदै ऊ मेरो छोरा हो भनेर भन्नुहुन्छ। आन्टीले सानो मायालाई हेरेर ऊ त तिम्रो छोरी जस्तो त देखिँदैन त भनेर भन्नुहुन्छ। मुमिन आमाले ऊ पनि हाम्रै घरको परिवारको सदस्य जस्तै हो भनेर भन्नुहुन्छ। आन्टीले मुमिन बाबा चाहिँ खोइ त भनेर सोध्नुहुन्छ। मुमिन आमाले मुमिन बाबा त बाहिर जानुभएको छ, कहिले आउनुहुन्छ नै थाहा छैन भनेर भन्नुहुन्छ। आन्टीले झन् उसलाई नै भेट्न आएको त ऊ नै छैन रहेछ भन्दै रिसाउनुहुन्छ। स्निफले मसँग कुरा गर्नुहोस् न, मलाई पैसाको बारेमा सबै थाहा छ भनेर भन्छ। आन्टीले उसलाई हेर्दै तिमी त यो घरको सदस्य नै होइनौ, त्यही भएर म तिमीसँग पैसाको कुरा गर्न सक्दिनँ भनेर भन्नुहुन्छ। त्यही बेला स्नोर्क म्याडम त्यहाँ आउँछे र आन्टीलाई नमस्कार भन्छे र स्नोर्कले तपाईँलाई भेट्न चाहेको छ भनेर भन्छे।
स्नोर्कले आफ्नो परिचय दिँदै मुमिन र स्नोर्कमेडन भविष्यमा गएर बिहे गर्ने भएकोले तपाईँ र हामी पनि नातेदार नै पर्छौँ भनेर भन्छ। होला, तर मैले त तिमीलाई चिनेको नै छैन भनेर भन्नुहुन्छ। स्नोर्कले म एउटा वैज्ञानिक हुँ र मलाई प्रयोगशाला बनाउनको लागि पैसाको जरुरत भएकोले म पैसा हाल्ने मान्छे खोजिरहेको छु भनेर भन्छ। त्यही बेला हेमुलिन बुवा त्यहाँ आएर नमस्कार, म हेमुलिन बुवा हुँ भनेर भन्नुहुन्छ र आफू फुल बिरुवाको विशेषज्ञ भएकोले त्यसको प्रयोगशाला बनाउन पैसा तपाईँले हाल्नुहुन्छ कि भनेर आएको भनेर भन्नुहुन्छ। स्निफले होइन, यो त मेरो आइडिया हो भनेर भन्छ र उसलाई तपाईँले हामीले भनेको जस्तै मान्नुभयो भने तपाईँले पनि धेरै पैसा कमाउनुहुन्छ भनेर भन्छ। आन्टीले मसँग अहिले नै आफूलाई पुग्ने जति पैसा छ भनेर भन्नुहुन्छ। स्नोर्कले उहाँलाई फकाउन थाल्छ। हेमुलिन बुवा पनि उहाँलाई होइन, हाम्रोमा पैसा हाल्नुहोस् भनेर भन्न थाल्नुहुन्छ। सबैजना बोलेको देखेर आन्टी झर्किँदै मलाई कसैको पनि कुरा सुन्नु छैन, तिमीहरू जाऊ यहाँबाट भनेर भन्नुहुन्छ। मुमिन आमाले आन्टीलाई आफ्नो कोठा देखाउन लग्नुहुन्छ। आन्टीले कोठा हेर्दै कस्तो सानो कोठा हो भन्दै निराश भएर बस्नुहुन्छ। त्यही बेला स्निफ आन्टीको झोला सकि नसकी बोकेर आउँछ र डराई डराई तपाईँलाई एउटा कुरा भन्नु थियो भनेर भन्छ। आन्टीले के हो त्यस्तो भनेर सोध्नुहुन्छ। स्निफले यदि तपाईँले मलाई पुरस्कार दिने भए म तपाईँलाई मुमिन बाबा कता हुनुहुन्छ भनेर भन्छु भनेर भन्छ। आन्टीले ऊ त बाहिर गएको छ होइन र भनेर सोध्नुहुन्छ। स्निफले मुमिन बाबाले कसैलाई पनि नभन्नु भनेर भन्नु त भएको थियो, मैले तपाईँलाई कसरी भनौँ होला भनेर भन्छ। आन्टीले म तिमीलाई पुरस्कार दिन्छु, तिमी मलाई भन भनेर भन्नुहुन्छ। स्निफ पुरस्कार पाउने आशमा आन्टीलाई मुमिन बाबा भएको ठाउँमा देखाउन लाग्छ। यता स्नफकिन माछा मार्दै हुन्छ र उसले स्निफ र आन्टी त्यहाँ आइरहेको देख्छ र दौडिँदै जान्छ। गुफाको नजिकै आएर स्निफले उहाँ भित्र हुनुहुन्छ भनेर भन्छ। आन्टीले लौ तिम्रो उपहार भनेर सिक्का दिनुहुन्छ। स्निफले यो धेरै थोरै भयो भनेर भन्छ। आन्टीले म उसलाई आफ्नै आँखाले देखेपछि मात्रै तिमीलाई अरू बाँकी सिक्काहरू दिन्छु भनेर भन्नुहुन्छ। उनीहरू भित्रतिर जान्छन् तर मुमिन बाबा भने कतै पनि हुनुहुन्न। त्यसपछि आन्टीले तिमीले मलाई झुट बोल्यौ भनेर स्निफको हातबाट त्यो दिएको सिक्का पनि फिर्ता लिनुहुन्छ। स्निफले होइन कि उहाँ त यहीँ नै हुनुहुन्थ्यो भनेर भन्छ। तर आन्टीले उसको कुरा नै नसुनिकन अगाडि बढ्नुहुन्छ। यता आन्टी मुमिन घरमा आएर मुमिन आमालाई साँच्चै नै भन त मुमिन बाबा कता गएको हो भनेर सोध्नुहुन्छ। मुमिन आमा डराउँदै उहाँ त घुम्न जानु भएको हो भनेर भन्नुहुन्छ। तर आन्टीले होइन, मैले सबै थाहा पाइसकेँ, मलाई साँचो साँचो भन भनेर भन्नुहुन्छ। यो सुनेर मुमिन आमा डराउँदै उहाँ गुफाभित्र हुनुहुन्छ भनेर भन्नुहुन्छ। आन्टीले म भर्खरै त्यहाँ पुगेर आएको, भित्र त्यहाँ छैन त भनेर भन्नुहुन्छ। मुमिन आमाले त्यसो भए उहाँ कतै जानुभयो होला भनेर भन्नुहुन्छ। आन्टीले मसँग मुमिन बाबा किन भेट्न नखोजेको भनेर सोध्नुहुन्छ। मुमिन आमाले उहाँ तपाईँसँग डराउनु भएको भएर होला भनेर भन्नुहुन्छ। आन्टीले म त उसको आफ्नै आन्टी हुँ, मसँग किन डराउनु पर्यो भन्दै रिसाउँदै सोध्नुहुन्छ। मुमिन आमाले उहाँ तपाईँको पैसासँग डराउनु भएको हो भनेर भन्नुहुन्छ। आन्टी चेयरमा बस्दै पैसासँग डराउने मान्छे पनि हुन्छ भन्दै भन्नुहुन्छ। त्यही बेला सानो माया त्यहाँ छिर्छेर मुमिन बाबा कता हुनुहुन्छ म तपाईँलाई भन्न सक्छु भनेर भन्छे। आन्टीले तिमीलाई पनि मेरो पैसा चाहिएको होला होइन भनेर सोध्नुहुन्छ। सानो मायाले मलाई तपाईँको त्यो जाबो पैसा चाहिँदैन भनेर भन्छे। आन्टीले पैसाले जे पनि गर्न सक्छ बुझ्यौ भनेर भन्नुहुन्छ। सानो मायाले खै त तपाईँले पैसाले मुमिन बाबालाई भेटाउन नै सक्नु भएन भनेर जवाफ दिन्छे। आन्टीले मलाई त्यसो भए ऊ भएको ठाउँमा लिएर जाऊ त भनेर भन्नुहुन्छ। उनीहरू जाँदै गर्दा बाटोमा मुमिन र स्नोर्कमेडन माया र प्रेमका कुराहरू गरिरहेका हुन्छन्। आन्टीले कस्ता लाज नभएका यिनीहरू भनेर भन्नुहुन्छ। सानो मायाले मेरो पनि प्रेमी भएको भए म पनि यस्तै गर्थेँ होला भनेर अगाडि बढ्छे। उनीहरूको आवाज सुनेर मुमिनहरूले उनीहरूलाई देख्छन् र उनीहरूको पछि पछि लाग्छन्। यता स्नफकिनको पालभित्र बसेर मुमिन बाबा र स्नफकिन चेस खेल्दै हुन्छन्। त्यही बेला सानो माया त्यहाँभित्र छिर्छेर आन्टीलाई ऊ त्यहाँ हुनुहुन्छ मुमिन बाबा भनेर देखाइदिन्छे। आन्टी मुमिन बाबालाई देखेर रिसाउनुहुन्छ। मुमिन बाबा पनि आन्टीलाई देखेर डराउँदै पालबाट बाहिर निस्किनुहुन्छ र भाग्न थाल्नुहुन्छ। आन्टी पनि उहाँलाई पछि पछि लखेट्नुहुन्छ। सानो माया यो देखेर एकदमै खुसी हुन्छ। भाग्दै गर्दा मुमिन बाबा जमिनमा लड्नुहुन्छ र आन्टीले तिमी किन यहाँ बसेको, मलाई किन भेट्न नआएको भनेर सोध्नुहुन्छ। मुमिन बाबाले मलाई डर लागेर भनेर भन्नुहुन्छ। आन्टीले मसँग किन डराउनु पर्यो भनेर सोध्नुहुन्छ। मुमिन बाबाले म तपाईँसँग होइन, म तपाईँको पैसासँग डराएको हुँ भनेर भन्नुहुन्छ। आन्टीले पैसासँग पनि कोही मान्छे डराउँछ भन्दै रिसाउनुहुन्छ र म बुढो भएपछि मेरो पैसा सम्हाल्ने काम तिम्रो नै हो भन्दै गाली गर्नुहुन्छ। मुमिन बाबाले होइन म सक्दिनँ, बरु त्यो पैसा कोही गरिब दुखीहरूलाई दिनुहोस् न भनेर भन्नुहुन्छ। आन्टी एकदमै रिसाउनुहुन्छ र अन्त्यमा रुन थाल्नुहुन्छ। मुमिन बाबाले तपाईँ नरुनुहोस्, हामी तपाईँको पैसा ब्याङ्कमा राख्छौँ भनेर भन्नुहुन्छ। आन्टीले होइन, मेरो पैसाहरू ब्याङ्कमा बस्न मन पराउँदैनन् भनेर भन्नुहुन्छ। मुमिन बाबाले हामीहरू तपाईँको पैसाको लागि धेरै राम्रो ब्याङ्क खोज्छौँ भनेर भन्नुहुन्छ। यो सुनेर आन्टी साँच्चै नै राम्रो ब्याङ्क थाहा छ तिमीलाई भनेर सोध्नुहुन्छ। मुमिन बाबाले मलाई थाहा छ नि, म तपाईँलाई त्यो ब्याङ्क चिनाउँछु, अहिलेको लागि चाहिँ घर जाउँ अनि तपाईँ आएको खुसियालीमा म पार्टी दिन चाहन्छु भनेर भन्नुहुन्छ। घर गएपछि मुमिन आमाले एउटा ठुलो केक लिएर आउनुहुन्छ र आन्टीलाई दिनुहुन्छ। मुमिन बाबाले आन्टीलाई आएकोमा धन्यवाद भनेर भन्नुहुन्छ र उहाँको लामो उमेरको कामना गर्नुहुन्छ। मुमिन बाबाले तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको पैसा हामी एकदमै सुरक्षितका साथ राख्नेछौँ भनेर भन्नुहुन्छ। आन्टीले त्यसो भए मैले लिएर आएको यो सुनको सिक्काहरू म तिमीलाई दिन चाहन्छु। तिम्रो साथीहरूले उड्ने जहाज, फुलहरूको व्यापारहरू गर्छु भनेर भन्थे, त्यसैमा नै खर्च गर भनेर भन्नुहुन्छ। यो सुनेर सबैजनाको मुहारमा खुसी हुन्छ र उनीहरू रमाउँदै पार्टी मनाउन थाल्छन्।